पछिल्लो समयमा वैवाहिक जीवनमा बाँधिएपछि सागर लम्साल अर्थात् बले भन्छन् अब मजा आउने भयो। मोडल तथा कलाकार सागर लम्सालले बलेले विवाह बन्धनमा बाँधिएका छन्। उनले आइतबार झापाकी स्नेहा दङ्गालसँग बिहे गरेका हुन्। आइतबार उनले चाबेलको एक पार्टी प्यालेसमा चाहिँ बिहे गरे। सागरले माघी विवाह गरेका हुन्। भक्तपुरको ठिमे अस्पतालमा स्टाफ चाहिँ नर्सको रूपमा काम गरिरहेका स्नेहसँग बिहे गर्दा बले खुसी देखिएका थिए। बलेको विवाह समारोहमा आफन्त, परिवारका सदस्य र केही नै म्युजिक भिडियोको क्षेत्रमा मानिसको उपस्थित भएको थियो। सामाजिक सञ्जालमा तस्बिर सार्वजनिक भएपछि लम्साललाई फिल्म, म्युजिक र सिरियल क्षेत्रका मानिसहरूले बधाई दिइरहेका छन्। विशेष गरिकन खास सागर सकिगुणीमा बले पात्रको रूपमा काम गरेपछि चर्चामा रहेको छन्। उनले फिल्ममा चाहिँ लज्जा सराम पनि काम गर्दैछन्। शुक्रबारदेखि प्रदर्शनमा आएका यो फिल्म घर ज्वाइँले शनिबार चाहिँ आक्रामक व्यापार गरेको छ। शुक्रबार बिहानी सोमा पानीको लागि प्रभावका कारण औसत सरुवात चाहिँ गरेको चाहिँ फिल्मको लागि दिवा रात्रि र चाहिँ सोमा राम्रो कमाइ गरेको थियो। तर शनिबार भने चाहिँ बिहानैबाट फिल्मको लागि आक्रामक व्यापार गरेको वितरक चाहिँ रोहित कटेलले जानकारी दिएको छन्। शनिबार बिहानी सोमा चाहिँ 80% र 12 बजेतिर पछि पछि अधिकांश सोमा चाहिँ 100% अकुपेन्सी देखिएको छ। शुक्रबार दर्शकबाट राम्रो चाहिँ वर्ड अफ माउथमा प्राप्त भएपछि शनिबार अधिकांश हलले सो चाहिँ समेत बढाएका थिए। शनिबार बिहानैबाट उपत्यकासहित चाहिँ मोसाफलका लागि ठुलो स्टेसनहरूमा पोखरा, नारायणगढ, विराटनगर, इटाहरी, धरान, बिर्तामोड र बुटवल, दाङ, नेपालगञ्जका दर्शकहरूले चाप पनि उच्च रहेको छ। दुई दिने सुखद व्यापार गरेपछि आज चाहिँ आइतबार अधिकांश हलले सोचमा कटौती नगरेको निर्माता जनक घरतीले मगरले जानकारी दिनुभएको छ। अनिल बुढा मगरको निर्देशनमा तयार भएको यो फिल्मलाई दयाहाङ राई, मेरुणा मगर, शिशिर वाङदेल, बुद्धि तामाङ, कविता आले लगायतका कलाकारहरूको अभिनय रहेको छ। आज शुक्रबारबाट रिलिजमा आएको यो फिल्म घर ज्वाइँले बक्स अफिसमा चाहिँ सुखद सुरुवात गरेको छन्। निर्माण पक्षले बताएको छन्। बिहानी सोमा पानीको प्रभाव परेपछि दिवा सोबाट देशभर हलबाट चाहिँ 50देखि 70% र 80%सम्म अकुपेन्सी देखिएको वितरकले रोहित कटेल र रत्न श्रेष्ठले जानकारी दिएको छन्। शुक्रबार काठमाडौँसँगै मोसाफलमा दाङ, बुटवल, नेपालगञ्ज र फिल्म हेर्ने दर्शकहरूलाई चाहिँ चाप सुखद रहेको छ, जसका कारण भोलिका लागि सोचमा बुद्धि र वृद्धि समेत गरिएको छ। फिल्म वर्ड अफ माउथका लागि उत्कृष्ट आएकोले भोलि चाहिँ शनिबार फिल्म चाहिँ बम्पर व्यापार गर्ने अपेक्षा पनि गरेको छ। निर्माण पक्षले फिल्मका लागि मुख्य कलाकारहरू नायक दयाहाङ राई र नायिका मेरुणा मगरको जोडी पनि मन पराएका थिए। साथै फिल्मको लागि कथावस्तुले पनि दर्शकको लागि मन जितेको निर्माण पक्ष बनाइरहेको छ। अनिल बुढा मगरको निर्देशनमा तयार भएको यो फिल्मलाई जनक घरती मगरले निर्माण गरेको छ भने फिल्ममा शिशिर वाङदेल, पुष्कर गुरुङ, बुद्धि तामाङ र भोजराज थापा सापकोटा लगायतका कलाकारको अभिनय पनि रहेको छ। नायक खगेन्द्र लामिछानेलाई जन्मदिनको अवसरमा नयाँ फिल्मको लागि उपहार मिलेको छ। आज खगेन्द्रको जन्मदिनको लागि अवसर पारेर फिल्म चाहिँ के घर के डेरा घर नम्बर चाहिँ 2 मा चाहिँ निर्माण पक्षले अनुबन्धित गरेको छ। दिपेन्द्र के खनालको लागि निर्देशनमा तयार हुने यो फिल्मको लागि साउनको 25 गतेबाट छायाङ्कनमा लैजाने तयारी गरिएको छ। निर्माण पक्षले भने अब फिल्मको लागि प्री प्रोडक्सनको कामलाई तीव्रता दिने बताएको छन्, जसका अनुसार फिल्मको लागि मुख्य भूमिका खगेन्द्रलाई फाइनल गरिएको छ। फिल्ममा काम गर्ने पक्का भएपछि खगेन्द्र उत्साहित देखिएको छ। उनले एउटा राम्रो टिम र राम्रो कथावस्तु गर्नका लागि पाउन खुसीले लागेको छ। ए प्लस इन्टरटेनमेन्ट र नटराज क्रिएसनको ब्यानरमा निर्माण हुन लागेको यो फिल्मलाई अन्य कलाकारहरूको एकपछि अर्को चाहिँ रूपमा चाहिँ फाइनल गर्दै जाने निर्माण पक्षले बताएको छन्। यो फिल्ममा चर्चित लेखक बुद्धि सागरको लेखन रहेको छ भने फिल्ममा सागर श्रेष्ठ, किरण महर्जन, राजीव श्रेष्ठ निर्माणको रूपमा रहेको छ। यस्तै फिल्मको लागि कार्यकारी निर्माता युवराज कार्की हुन् भने फिल्मलाई काठमाडौँमा रिच इन्टरटेनमेन्ट, काठमाडौँ बाहिर चाहिँ एफटी चाहिँ कम्पनी वितरण गर्ने पक्का भएको छ। सामाजिक कथालाई रोचक तरिकाले प्रस्तुत गर्ने तयारी गरिएको यो निर्देशन खनालले बताएको छन्। मोडल कुसुम शर्माको तेस्रो फिल्म चाहिँ अनुबन्धित भएकी छिन्। म्युजिक भिडियो हुँदै फिल्मको लागि पाइला चलिरहेका उनले रुना इन्टरटेनमेन्टको ब्यानरमा बन्न लागेको यो फिल्मलाई माइली साइन गरेकी छिन्। बाबु साहेब बदलामी वा बलामीको लागि निर्देशनमा तयार हुन लागेको यो फिल्मलाई कुसुमको भूमिका के हो भन्ने खुलाएको छैन। कुसुमले साइन गरेको फिल्मलाई चाहिँ पहिलो फिल्मलाई सञ्जीवनी निर्माण गर्नका लागि सकेन। उनले काम गरेको दोस्रो फिल्म चाहिँ वर एन्ड वधु भदौको लागि 14 गतेबाट रिलिज आउँदैछन्। कुसुम अनुबन्धित भएसँगै कलाकारहरूको लाइन अप पुरा भएको निर्माण पक्षले बताएको छन्। फिल्मको शीर्ष भूमिकामा नायिका प्रियङ्का कार्कीले पनि काम गर्दैछन् भने उनको साथमा फिल्म नायिका करिश्मा मानन्धर, गायिका कलमाला घिमिरे, कलाकार असुसु महर्जन, मोडल कुसुम शर्मा, रङ्गपत्रकार सुषमा लामाले पनि काम गर्ने पक्का भएको छन्। महिला केन्द्रित कथावस्तुमा बन्न लागेको यो फिल्मको मुख्य चाहिँ भूमिका महिला कलाकार मात्र देखिएको छन्। यो फिल्मले महिलाको पीडा देखाउने निर्देशन बलामीको बनाइ पनि रहेको छ भने केही दिनमै छायाङ्कनमा चाहिँ जान लागेको फिल्मलाई मकवानपुर, कुलेखानी, काठमाडौँ र दुबईमा खिचिने भएको छ।
नमस्ते नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
आज हामी जारी गफगाफमा उपस्थित भएका छौँ।
हाम्रो राइटर डिरेक्टर उपेन्द्र दाजु, उपेन्द्र सुब्बा
हजुर हजुर हजुर।
अनि तथा
म चाहिँ विजय बराल।
म निरुना मगर।
म दया आङराई, हजुरहरूलाई स्वागत छ। आज हामी हाम्रो टिजर, जारीको टिजर भर्खरै 1 घन्टा अगाडि OSR डिजिटलबाट रिलिज भएको छ अनि तपाईँहरूले हेरिरहनु भएको छ। र यो पहिलो जानकारी हो, हाम्रो वैशाखको 1 गते चाहिँ जारी भन्ने हाम्रो फिल्म प्रदर्शन हुँदैछ। त्यसैको जानकारी दिन अनि कुराकानी गर्न हामी चाहिँ यहाँ टक्क उपस्थित भएका छौँ।
अब दुईतिर हेर्दै हुन्छ, एउटा निरुनाकोबाट हेर्दै हुन्छ, एउटा दया दाजुकोबाट हेर्दै हुन्छ होइन।
एउटा इन्स्टाग्राममा, एउटा फेसबुकमा।
होइन हेर्दै गर्दा पनि जारीको टिजर कतै हेर्न पाइन्छ भने सुनिदिनु भयो भने कस्तो मिठो बनेको छ होइन। त्यो पनि हेर्दै गर्दा रमाइलो हुन्छ।
हजुर।
एउटा यो छ नि, यो हाम्रो जारीमा एउटा छ क्या पाला, यसलाई ख्याली भन्छ,
पालो।
ख्याली।
ख्याली। ल एउटा
यो त अब रोही दाईको स्वरमा कस्तो राम्रो सुनिएको छ।
अब कस्तो लाग्छ त्यही पनि ल दाजु
दाइले स्टार्ट गर्नु।
मैले त यो नसकेर त
रोएला छोड्दै गर।
ल विजय दाइले।
ए लेखेको चरी कठेबरी हातैमा बिवे ठुली जिवे मनमनै कुरा गुन्नुहोस् है, हजुरको जवाब सुन्नुहोस् है। नदी
नदीमा ठुलो अरुण, अरुणै माथि चौतारी, किराँती मिङ्सो नीलखण्ड, कण्ठ चौतारी माथि श्रीखण्ड।
कहाँ पुगेछ?
यहाँ पानी है
पानी पर्छ छाँगालाई, श्रीखण्ड ज्यानको हाँगालाई, आगोलाई फुकी बाल्दाखेरि, आधी र बेरी चल्दाखेरि, बासैमा चरी नाचेछ, इकुसे हाँगा भाँचेछ, अमले मिठो कानीमा, भाँचेको हाँगा पानीमा, ए खेताला पर्न सघाउँदै, भाँचेको हाँगा बगाउँदै, चरीले धान खाँदाखेरि, बगाउँदै हाँगा लाँदाखेरि, श्रीजङ्ग ज्यानलाई फाँसीमा, जालारी केटा खासीमा।
सेवारो सेवारो अझ सेवारो दाजुबाट
अझै बाँकी छ।
होइन,
ल त सेवारो सेवारो दाजु लेख्नु भएको त्यो सेवारो
दाजुले लेख्नु भएको है।
यो मैले लेखेको होइन, यो मदन चौधरी भन्ने हुनुहुन्छ, उहाँले सङ्कलन गर्नुभएको।
ए
यो लेखेको भन्दा पनि सङ्कलन गरेको हो।
सङ्कलन भन्नुभएको होइन।
उहाँको नाम मेन्सन छ यसमा। यो चाहिँ कुरा के हो भने यो पालमको उत्तर हो। मानव मनमा चाहिँ, मानवको जीवनमा चाहिँ प्रेम कसरी उत्पन्न भयो भन्ने सवालको जवाफमा चाहिँ यो ख्याली भनिएको हो यो। अनि ख्याली चाहिँ लिम्बूहरूको एउटा पालमको स्वरूप हो यो। यो चाहिँ स्वर तानिराख्नु पर्दैन, तर यो लयमा छ। तर यो ख्यालीको लय पर्फेक्ट रूपमा भन्नुलाई चाहिँ निकै गाह्रो काम रहेछ होइन।
ओ गाह्रो छ।
अनि छ सबभन्दा ए भन्नु नै गाह्रो छ।
ए ए
ए लेकैको चरी कठैभरि हातैमा ठुली जिउ मनमनै कुरा गुन्नुहोस् है, हजुरको जवाब सुन्नुहोस् है। नदीमा ठुलो अरुण अरुणैमाथि चौतारी, किराँती मिङ्सो नीलकण्ठ चौतारीमाथि श्रीखण्ड, पानी है पर्ने छाँगालाई श्रीखण्ड ज्यानको हाँगालाई, आगोलाई फुकी बल्दाखेरि आँधी रहे चल्दाखेरि। ए भन्नुपर्छ त्यसपछि होइन, ए भन्नु चाहिँ गाह्रो।
दाइ ए सुरुको छ
मेरो यही ए पनि पर्फेक्ट ए भएको छैन। त्यो पालम लिम्बूहरूको उमा चाहिँ ए चाहिँ बिसाउने जस्तो, ए त्यो
ए
ए
ए लेखेको कठिन, त्यो
यो कठिन विषय हो।
कठिनै, ए कठिनै परेको रहेछ भनेर।
निकै कठिन छ लयमा होइन। यो मेरै पनि पर्फेक्टली बनेको छैन। अनि अरूले भन्नु त झन् साह्रो गाह्रो रहेछ।
गाह्रो छ नि,
यो उमा पर्फेक्टली भन्नु चाहिँ निकै गाह्रै छ। अनि हाम्रो रोहीले निकै मेहनत गरेको छ यसमा चाहिँ होइन, मिठो छ।
गाह्रो छ, सुन्दा पनि मजा आउँछ,
सुन्दाखेरि पनि आनन्द, उसको भोइस एक किसिमको
आनन्द आउँछ।
भोइस पनि
आनन्द छ।
टिजरमा।
टिजरमा सुन्न सक्नुहुन्छ।
अब त्यो अहिले दाइ र मिरुनाकोबाट हेर्दै हुनुहुन्छ भने त्यहाँ भर्खर सेयर गर्नुहुन्छ त उहाँहरूले, एकचोटि क्लिक गरेर सुनिदिनु न, कति आनन्द लाग्यो।
हजुर
मलाई त आनन्द लाग्यो सुरुमा सुन्दा है।
हजुर, अर युट्युबमै पनि OSR डिजिटलको च्यानलमा हजुरहरूले हेर्न सक्नुहुन्छ।
यो चाहिँ उपेन्द्रले भन्नुभयो जस्तो यो चाहिँ मान्छेमा प्रेम चाहिँ कसरी भयो त भन्ने कुरा चाहिँ प्रश्नको उत्तर।
हजुर हजुर। उत्तरमा चाहिँ यो भनिएको हाम्रो फिल्मभित्र चाहिँ होइन।
हो।
अनि त्यो योभन्दा अगाडि चाहिँ एउटा पालम छ। पालममा चाहिँ ल तिमी यति नै जान्ने भए चाहिँ छस् भने ल यसको जवाब भन्न
यसको जवाब।
मलाई भन भनेर भन्छ।
त भन्दा चाहिँ भनेको पालमको अंश हो।
हजुर। अनि मुभीमा
हामी एकछिन मुभीकै कुरा गर्दा हुन्छ नि।
क्यारेक्टरको ए
आवाज चाहिँ अलिकति ठुलो बढाइदिनु पर्यो भन्ने तपाईँहरूलाई अनुरोध पनि छ।
हामी ऊ चाहिँ सानो सानो बोल्नेहरू।
ला के पऱ्यो यो सिनेमामा? हामीले त धेरै अगाडि गरेको सिनेमा यो फिल्म हो। त्यतिखेर लकडाउन पनि सुरु भएको थिएन।
हजुर,
लकडाउन सुरु हुनुभन्दा अलिक अगाडि हामी
अलिकति अगाडि
मङ्सिरमा थियौँ।
मङ्सिरमा
यो कोरोना चाहिँ चाइनामा चाहिँ आएको थियो,
होइन, हो,
त्यो बेला
तर
नोभेम्बर डिसेम्बरमा सुट भएको हो, नोभेम्बर, अक्टोबर नोभेम्बरमा, अनि डिसेम्बरदेखि त कोभिड सुरु भइहाल्यो।
अक्टोबर
त्यति बेला हामी उपेन्द्र दाजुको गाउँ आङसाराङमा बसेर यो सुटिङ गरिरहेका थियौँ। अलिअलि जाडो थियो, जाडो पलाउँदै थियो। त्यही कुराहरू सम्झिन्छु हौ म त।
हुन्छ, हो, त्यो ठाउँ होइन, घरहरू।
त्यही
सम्झिन्छु।
दाइको त्यो मलाई त्यो अघि हेर्ने बित्तिकै सुरुमा त्यो टिजर आउने बित्तिकै त्यो जुन त्यो युगपारुङ भन्छ, युगपारुङ भन्छ, त्यो हामीले अघि हेर्नु होला ठुलो ढ्याक जस्तो दाइले खेल्नु, हामीले तराईमा ढ्याक भन्छ कि
युपारुङ। ए।
त्यो ढ्याक त ढ्याकै हो, त्यसलाई प्रयोग गर्ने चाहिँ लिम्बू कल्चरमा चाहिँ युपारुङ भनेको त्यो चाहिँ एउटा प्रेम, जसरी अन्य कल्चरमा जस्तो अनि केही कल्चरमा मङ्गलसूत्र भने जस्तो साट्ने जस्तो चाहिँ त्यो लिम्बू कल्चरमा होइन त, त्यो साटेर पैसा साटिने चलन हो।
हो हो चल
यो पारुङको चाहिँ साह्रै लामो उच्च अनुष्ठानमा लिम्बूहरूको जीवनमा चाहिँ यो पारुङ धेरै कुरामा काम लाग्छ। विवाहदेखि मृत्युसम्मै काम लाग्छ। मृत्युमा चाहिँ यस्तोमा टसाएर पठाउँछ यो
टाउकोमा।
मान्छे
पारुङ।
त्यो चाहिँ जुन चाहिँ विवाह गर्दा साटिएको थियो त्यही चाहिँ
बितेपछि होइन,
त्यही
होइन त,
त्यही नै है।
ए, सेम।
चाहिँ अनि त्यो चाहिँ जस्तो हाम्रो लिम्बू समाज चाहिँ अलिक चेलीहरूलाई बढी स्पेस दिने हुँदा, जस्तो पहिलो श्रीमान मन परेन अथवा।
सेम पोइन्ट चाहिँ।